स्वास्थ्य मानिसको सबैभन्दा ठूलो धन हो। अझ नेपालको संविधान 2072 ले नागरिकको स्वास्थ्य अधिकारलाई मौलिक हकका रूपमा स्वीकार गरेको छ। त्यसैले सुलभ उपचार प्रत्येक नागरिकको अधिकार हो। तर सुलभ स्वास्थ्य उपचारका लागि सरकारी अस्पताल पुग्ने बहुसंख्यक बिरामी अहिले पनि विशेषज्ञ सेवा र औषधिमा सहज पहुँचका निम्ति प्रताडित हुन बाध्य छन्। अस्पताल परिसरमा अस्पतालकै व्यवस्थापनमा औषधी पसल खोल्नुपर्ने र ती औषधी पसलमा सरकारले निशुल्क वितरण गर्ने सबै औषधि उपलब्ध हुनुपर्ने भए पनि सर्वोच्च अदालतबाट भएको आदेश अनुसारको परिणाम कतै छैन। सरकारी अस्पताल हातामा देखाउनेका लागि औषधी पसल त राखिएका छन्, तर शल्यक्रिया तथा अन्य गम्भीर प्रकृतिका उपचारमा खपत हुने औषधि ती पसलमा नपाइने समस्या छ। आसपासका निजी फार्मेसीमै औषधि किन्नुको विकल्प छैन।
यहाँको डाक्टरहरूले त्यहाँ रिकमेन्ड पनि गर्दैनन्। अनि चाहिँ तपाईँको बाहिर चाहिँ यहाँको अब सरकारी हस्पिटलको फार्मेसीमा भन्दा बाहिरको फार्मेसीमा चाहिँ बढी मान्छेहरूको चाहिँ औषधि किन्ने मान्छेहरूको भिडभाड चाहिँ अब हामीले पनि अहिले पनि त्यहीँ भिडभाड बढी छ होइन, हामीले पनि देख्न सक्छौँ। अनि अर्को अब तपाईँको यहाँ औषधिहरू पनि राम्रोसँग सबै किसिमको औषधिहरू पाउँदैन, डाक्टरहरूले पनि यहीँ किन भनेर भन्दैनन् होइन।
तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाको पहलमा 74 साल जेठमा सरकारी अस्पतालमा निजी फार्मेसी राख्न नपाइने निर्णय भएको हो। त्यसयता अस्पताल प्रशासनले अनुकूलको निर्णय गरेर अस्पताल हातामा पसल पनि खोलेका छन्, तर सरकारी अस्पतालले चलाएका पसलमा डाक्टरले रिफर गर्ने औषधि पाइँदैन। यो उपत्यकाका अधिकांश अस्पतालको वास्तविकता हो। अझ उपत्यका बाहिरका जिल्ला तथा क्षेत्रीय अस्पतालमा त निजी फार्मेसीकै कारोबार निर्वाध चलिरहेको छ।
अस्पतालमै फार्मेसी सञ्चालन गर्ने त्यहाँका डाक्टर साहबहरूले, त्यहाँका स्वास्थ्यकर्मीहरूले भन्ने गरेको कुरो छ। कतिपय ठाउँमा अप्ठ्यारो परे पनि भन्ने कुरो पनि छ। के मानेमा अप्ठ्यारो छ भने हिजोको विगतको दिनमा धेरै वर्षदेखि अस्पताल हालमा औषधि चलाइराखेकाहरूले, सञ्चालन गरिराखेकाहरूले उनीहरूले केही न केही फाइदा त गरिराखेका थिए। अब एकैचोटि जा भन्दा चाहिँ त्यस्तो वर्गलाई चाहिँ हटाउनलाई मुस्किल परेको छ भन्ने चाहिँ उहाँहरूको व्यक्तिगत धारणा छ। र त्यही कुरालाई हामीले धेरैजसो विकास समितिहरूमा पनि कुरो भन्यौँ मैले।
जथाभावी मूल्य लिने, अदक्ष कर्मचारी राख्ने तथा म्याद गुज्रेका औषधि बेच्ने व्यापारीको स्वार्थमा साक्षी बस्ने सरकारी अस्पताल सञ्चालक समितिका पदाधिकारी यो अभियान कार्यान्वयनमा सबैभन्दा ठूलो तगारो बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिना र जय तामाङका साथमा शिखा श्रेष्ठ, काठमाडौँ।